यातायात मजदुरको प्रदर्शनको क्रममा हिजो फागुन 1 गते काठमाडौँ नयाँ बसपार्कमा अवस्थित ल्होत्से मलका दुईवटा मोबाइल पसलबाट मोबाइल लगायतका सामानहरू लुटपाट भएका दृश्यहरू हाल सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेका छन्। नयाँ बसपार्कमा यातायात मजदुरले विरोध अन्तर्गत सभा गर्न लाग्दा नयाँ बसपार्कका ठेकेदार दीपक कुँवरको समूहले अवरोध गरेपछि प्रदर्शनकारीहरूले उग्र रूप धारण गर्दै मलका पसलहरूमा लुटपाट गरेको जनाइएको छ। उक्त घटना पश्चात प्रहरीले पसलबाट लुटिएका मोबाइलसहित 4 जनालाई पक्राउ समेत गरेको छ। हिजो साँझको उक्त घटना पश्चात हालसम्म पनि ल्होत्से मल लयमा भने फर्कन सकेको छैन। मङ्गलबार दिउँसो नेपाल प्रेसको टिम घटनास्थलमा पुग्दा मल परिसरमा उच्च सङ्ख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो भने क्षतिग्रस्त पसलका कर्मचारीहरू पसलको मर्मत सम्भारमा जुटेको देख्न सकिन्थ्यो। पीडित व्यवसायीका अनुसार ल्होत्से मलमा सञ्चालनमा रहेका उनका दुईवटा पसलबाट लुटेराहरूले 8 करोड भन्दा बढीको सामानहरू लुटेका छन्। तालचा लगाएका पसलहरूमा ढुङ्गाको प्रयोग गरेर सटर फुटाल्ने बेलासम्म पनि नेपाल प्रहरी मुकदर्शक बनेर बसेको व्यवसायीहरूको आरोप छ।
म चाहिँ यहाँ स्टाफ हो है, मोबाइल जुन हिजो घटना घटेको ठाउँको। मेरो नाम चाहिँ सागर वाग्ले। हाम्रो यहाँनिर चाहिँ दुईवटा पसल हो है, हाम्रो तिनजनाको पार्टनरसिपमा गरिरहेको पसल हो यो। हाम्रो दुइटै पसलमा क्षति पुगेको छ। हामीले अहिले अब भौतिक क्षति छोडेर चाहिँ हाम्रो सामानहरूको चाहिँ लगभग 9.5 करोडदेखि माथिकै क्षति भएको छ हाम्रो है। अझै पनि अनुमानित टोटलमा निक्लिन सकेको छैन। हामी यो पसलको घटना हुनुभन्दा तपाईँको करिब 15 देखि 20 मिनट अगाडिसम्म हामी अगाडि घटनास्थलमै थियौँ, पसलमै थियौँ, पसल खोलिरहेको थियौँ, पसल गरिरहेको थियौँ। त्यसपछि तपाईँको नयाँ बसपार्कको यो जुन पुल छ नि, पुलभन्दा पारिपट्टि प्रहरी बिच र बन्दकर्ता बिच झडप भयो। झडप भएपछि हामीले के सोच्यौँ भन्दाखेरि अब त्यहाँ झडप भयो, यहाँ पनि हुनसक्छ, पसल बन्द गरौँ भन्ने सोचेर चाहिँ पसल बन्द गरेर हामी भित्र आएर यहीँ बसेका थियौँ। यहाँ बसेको लगभग 5-7 मिनटपछि अगाडि तोडफोड सुरु भयो। अनि त्यसपछि ओहो मलमै आगो लाउने जस्तो कुरा हुन थाल्यो बाहिर। अनि अब आफ्नो ज्यान त बचाउनु पऱ्यो, ज्यान बचाउनुको लागि हामी बाहिरतिर गयौँ। गएपछि बाहिरबाट आउँदाखेरि यो पसल पनि तोडफोड भइसकेको थियो। तोडफोड भएर यहाँ भएको सामानहरू सबै लिएर गएको। हामीलाई पसल बन्द गर्नलाई कसैले उनी गरेको छैन नि, जानकारी नै दिएको छैन। यदि हामीलाई त्यस्तो कहीँबाट जानकारी आएको भए हामी पसल बन्द गर्थ्यौँ। बिना जानकारी पसलमाथि तोडफोड भएको छ। अब तिनजनाको पार्टनरसिपमा हो यो होइन। अब यहाँ गरेको हामीले 6-7 वर्ष भइसक्यो। मोबाइलहरू लगाएको छ, त्यसपछि गएर हाम्रो एसेसरिजहरू, मोबाइल सम्बन्धी लाग्ने एसेसरिजहरू लगाएको छ। त्यसै गरी अब स्मार्ट वाचहरू भयो, ब्लुटुथ स्पिकरहरू, हेडसेटहरू सबै कुरो लगेको छ। हामीसँग सीसीटिभी फुटेज नै छ। अब अनुसन्धान होस् होइन, त्यसपछि दोषीमाथि कारवाही हुनुपर्छ, हामीले क्षतिपूर्ति पाउनुपर्छ। तर हिजो घटना घट्नुको मुख्य कारण भनेको नेपाल प्रहरी फोर्सबाट भएको हो। यदि नेपाल प्रहरी फोर्स भइदिएको भएदेखि त्यो घटना घट्दैन थियो कि। प्रहरी फोर्स तपाईँको बिजी मललाई गएर प्रोटेक्सनमा राख्नलाई बिजी मल पुगेको थियो। यहाँ घटना घट्यो तर नेपाल प्रहरी फोर्स चाहिँ बिजी मलमा गएर बिजी मललाई प्रोटेक्सन गरेर राखेको थियो, यहाँ आएन त्यो घटनामा। यदि त्यो ऊ आएर 2-3 राउन्ड तपाईँको असुल ग्यास मात्रै त्यहाँ छोडिदिएको भए यो घटना घट्दैन थियो। यहाँनिर एक पिस पनि सामान तितर बितर हुने गर्ने केही हुन्न थियो। नेपाल पुलिस फोर्समाथि अब यो उहाँ माथिबाटै आदेश आएर होइन यो नै गर्नुहोस्, त्यहाँ नजानुहोस् नै भनेको हो कि होइन, पुलिस प्रशासनको नेपाल सरकारको मिलोमतो छ कि? नेपाल पुलिस फोर्स यदि हिजो भइदिएको भएदेखि यो घटना घट्दैन थियो। नेपाल सरकारसँग एउटा मात्रै हामी प्रश्न के सोध्छौँ भने यहाँ घटना घट्दाखेरि बिजी मललाई किन संरक्षण गर्यो, यहाँ किन आएन, त्यो प्रश्न चाहिँ हामी सोध्छौँ नेपाल सरकारमाथि। र जस्तो तपाईँको यहाँनिर यो सटरमा दुवैतिर ताल्चा लगाएको थियो हामीले होइन, यो ताल्चा लगाएर यो त्यत्तिकै फुट्दैन कि, यो ढुङ्गाले हानेर फुटाएको हो। यो ढुङ्गाले हान्नु नेपाल प्रहरी फोर्सहरू कहाँ थियो कि? प्रचण्ड सरकारमाथि म यही एउटा प्रश्न सोध्न चाहन्छु। जस्तो यताको पनि हामीले उतापट्टि सटर ताल्चा लगाएको थियो, त्यो ताल्चा पनि फुटाएको छ ढुङ्गाले कि। यो पुरै तपाईँको ढुङ्गे ढुङ्गाले हानेको हो होइन, ढुङ्गाले हालेर पालै पारेको छ। यो फुटाउन्जेलसम्म नेपाल प्रहरी कहाँ गएको थियो कि? यहाँ घटना हुँदाखेरि बिजी मल किन गयो कि, बिजी मललाई संरक्षण किन गर्यो, यति मात्रै एउटा प्रश्न छ क्या। जस्तो तपाईँको यस्तो गरी फुटाएर यतापट्टि हेर्नु न, यहाँ ताल्चा लगाएको थियो, त्यहाँ ताल्चा लगाएको थियो, त्यो ताल्चाहरू फुटाएर चाहिँ तपाईँको ढुङ्गै ढुङ्गाले हानेर फुटाएको कि, लाइभ फुटेज छ हामीसँग। यो यत्रो ढुङ्गा हान्नु होइन, तपाईँको नेपाल प्रहरी कहाँ गएको थियो? यतापट्टि आउनुहोस्, यतापट्टि छ, यतापट्टि छ, यता पनि हामीले ताल्चा लगाएको थियौँ। यो अब ताल्चा सबै फुटाएको छ, यो फुटाउन्जेलसम्म पनि कहाँ गएको थियो पुलिस फोर्स?
भित्रको अवस्था यस्तो छ, यो भित्रको अवस्था राम्रो यस्तो छ। यस्तो हुन्जेलसम्म पनि नेपाल पुलिस फोर्स कहाँ गयो क्या? यत्रो यत्रो ढुङ्गाले हाने ढुङ्गै छ यहाँ।